प्रकृतिसँग जोडिएको हो। अहिले विकासले गर्दाखेरि हामी आधुनिकतातिर गइरहेछौँ, तर अहिले पनि कुना कन्दरका, पहाडका, तराईका आदिवासी जनजातिहरू उहाँहरू अहिले पनि प्रकृतिसँगै नै उहाँहरू जोडिएर रहनु भएको छ। अहिले यो आज विश्व वातावरण डेमा क्लाइमेट जस्टिसका कुराहरू गर्दै हामी प्राकृतिक जस्टिसका कुराहरू गर्दै गर्दा आज हामीले आदिवासी जनजातिको जस्टिसको कुरा पनि गर्नुपर्छ। किनभने यो क्लाइमेट परिवर्तन, क्लाइमेट चेन्जले गर्दाखेरि पहिरो कतिखेर जान्छ, कतिखेर बाढी आउँछ, कतिखेर घरहरू बगाएर लान्छ, के अरे बालीहरू हिजोसम्म फलिरहेका बालीहरू फल्न छोड्छ, हिजोसम्म फुलिरहेका फुलहरू मुर्झाइरहेका हुन्छन्, हिजो देखिएको त्यो सेतो हिमालहरू आज पग्लिएर कालो पहाडमा परिवर्तन भएका छन्। कैयौँ बालबालिकाहरूलाई यो क्लाइमेट चेन्जले असर गरेका छन्। बाढीले गर्दा इन्टेन्स रेन र एकदमै एकदमै के अरे निरन्तर त्यो एउटा के अरे झरी उसले गर्दाखेरि, बदलिँदो मौसमले गर्दाखेरि कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ कैयौँ आदिवासी जनजातिहरूलाई थाहा छैन र बालबालिकाहरूलाई र कसरी जोगाउने भन्ने। आज चाहिँ हामीले यो तपाईँहरूले यो चलचित्र के अरे जुन आदिवासी जनजातिको चलचित्रको महोत्सव मनाइराख्दा म के यहाँहरूलाई भन्न चाहन्छु भने यहाँहरूले यो क्लाइमेट चेन्जको विषयमा पनि आदिवासी जनजातिसँग जोडेर चलचित्र बनाउनुपर्छ। अहिले पर्खिने बेला छैन, अहिले नै तपाईँहरूले एक्सन लिनुपर्छ। अहिले यस्तै तरिकाले ढिलो तरिकाले जस्तो हामीले आज पहिला एकदमै कस्तो मजा लाग्यो मलाई त्यो धुप जालेर त्यो जुन त्यो धुवाँ आउँदै थियो नि कति स्लो। हामी वास्तवमा आदिवासी जाति चाहिँ जे पनि बिस्तारै गर्छौँ, तर हामी कतिवटा कुराहरू समयअनुसार परिवर्तन पनि गर्नुपर्छ। मलाई हिजो मात्रै इन्भाइटेसन भएको थियो, निमन्त्रणा भएको थियो, बेलुकाखेरि आइदिनु पर्यो, सम्मान्य प्रधानमन्त्री आउनु भएन, तपाईँ आइदिनु पर्यो भनेर भन्नुभयो र मैले नाइ भन्न सकिनँ। मेरो सेड्युल बिहान पनि म वातावरण दिवस मनाइरहेको थिएँ बसन्तपुर, बिहानै 6 बजी हिँडेर त्यहाँ 6 बजी आएको, 6:30 बजीसम्म सुरु भएको छैन। हामी नेपाली ढिला छौँ, त्यसमा आदिवासी जनजाति त हामी एकदमै ढिलो छौँ। पहिलो हामीले समयलाई चाहिँ चिन्न सक्नु पर्यो। जबसम्म तपाईँहरू समयमा चिन्न सक्नुहुन्न, आदिवासी चलचित्रलाई विश्वमा तपाईँले लान सक्नुहुन्न। विश्वमै चाहिँ प्रसिद्धि कमाउने हो भने, आदिवासी जनजातिको संस्कृति र सभ्यतालाई विश्वमा चिनाउने भयो भने तपाईँले समयलाई चिन्नुपर्छ। मलाई तपाईँहरूले 2:30 बजी बोलाउनु भएको थियो। मैले के भने भने तपाईँहरू के अरे नाम बोलाउँदै गर्नु, म यहाँ 3 बजी ट्याक्कै आइपुग्छु भनेको थिएँ। 4 मिनटमा म गेटमा आइपुगेको थिएँ। यहाँ आइपुग्दा म 3:00मा यहाँ ठ्याक्कै 3 बजी आइपुगेको थिएँ। तपाईँको प्रोग्राम कति बजी के अरे राष्ट्रिय गीत गाउन सुरु भयो भने ठ्याक्कै 40 मिनटपछि त्यसपछि हामीले उद्घाटन गऱ्यौँ, त्यसपछि स्पिच सुरु भयो। त्यसले गर्दा म के भन्छु भने तपाईँहरू नेपालका कुना कन्दाराबाट आउनु भएको छ, यति सजिएर कति सुन्दर हामीसँग सभ्यता, त्यस्तै गरी हाम्रो भाषाको आफ्नै रिदम छ, आफ्नै ब्युटी छ। यसलाई यसरी तपाईँहरूले जुन अर्गनाइज गर्नुभयो त्यसको लागि त म एकदमै धन्यवाद दिन्छु। र मैले यहाँ अहिले हाम्रा के अरे जो अग्रजहरू हुनुहुन्छ, यो आदिवासी के अरे हाम्रो संस्थाहरूलाई हाँक्ने यहाँ अध्यक्ष हुनुहुन्छ, महासङ्घको अध्यक्षज्यू पनि आउनु भएको रहेछ। त्यस्तै गरेर अरू चलचित्रका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले अहिले पनि मैले सोधेको थिएँ, यही के अरे विधेयकको कुरा गर्नुभयो, कहाँ पुग्यो त भन्दाखेरि त्यहीँ मन्त्रालयमा पुगेछ। हाम्रो कैयौँ विधेयक चाहिँ थाती लगाएर बसिरहेको छ, अब त्यो मन्त्रालयमा कहाँ पुग्ने, कहिले आउने? यहाँले हुटुटी गर्नु पर्यो। त्यो विधेयकहरू चाहिँ त्यहाँ कुन मन्त्रालयमा छ, के अरे संस्कृति पर्यटन संस्कृति मन्त्रालयमा होला, यहाँले हुटुटी गरेर ती विधेयकहरू पार्लियामेन्टसम्म पुर्याउनु पर्यो। म पनि त्यहाँ छु र मैले पनि तपाईँ आदिवासी जनजातिका मुद्दाहरुलाई सम्बोधन गर्नेछु भन्ने कुराहरू पनि यहाँलाई म राख्न चाहन्छु। र हामीले एकदमै समयलाई चिन्न पर्यो। हामी झाँकी नाच गान, अस्ति पनि मैले मगर सरको प्रोग्राममा भनेको थिएँ, हामी नाच्ने गाउनेमा मात्रै होइन, नाच गान हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ, हाम्रो चलचित्रहरू थुप्रै बनिनुपर्छ। त्यो चलचित्र बनाउने हामीले मानसिकतामा परिवर्तन मात्र होइन, आफ्नो बालबालिकालाई पढाइमा खर्च गर्ने, आफ्नो भाषालाई सानो घरबाटै सिकाउने, त्यस्तै गरेर नेतृत्व, हरेक नेतृत्व लेभलमा चाहिँ तपाईँहरू जानुपर्छ, हामीहरू जानुपर्छ। म पनि 34 वर्ष चाहिँ राजनीति किन गर्ने, म त यसो समाजसेवा गरिरहेछ, विश्वले चिनिरहेछ भनेर भन्दै थिएँ। तर मुद्दाहरू जहाँको तहीँ भएको हुनाले म राजनीतिमा प्रवेश गरेँ। तर म सौभाग्यवश आदिवासी जनजाति भएकै कारणले गर्दा नयाँ पलाउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई एक्सेप्ट स्वीकार्नुभयो र त्यसरी चाहिँ मैले एउटा आदिवासी जनजाति मगरकी छोरी भएको हुनाले मैले त्यो पार्टीमा मैले चाहिँ उम्मेदवारी दिन पाएँ। अहिले म देशको उपसभामुख भइरहेछु र म एउटा के पनि हुनुपर्छ तपाईँहरूमा भने वचनबद्ध हुनु पर्यो। ढिलो भयो, मलाई निन्द्रा लाग्यो, किन आउने, आज म एउटा काममा त्यो प्लान हुनु पर्यो, त्यही प्लान अनुसार हिँड्नु पर्यो। पहिला पनि सम्मान्य प्रधानमन्त्री आउने प्रोग्राम थियो मगरहरूको, 4000 मगरहरू नेपालभरिबाट भेला हुनुभएको थियो। अनि म रातारात गाडीमा रातारात गएँ र त्यो प्रोग्राम भ्याएर रातारात आएर भोलिपल्ट संसद भ्याएँ। म टाइमको पक्का छ, तपाईँहरूले मलाई बोलाउनुहोस्, टाउको टेकेर हुन्छ कि नाक रगडेर हुन्छ, म त्यहाँ पुग्छु। र त्यो किसिमको हुटुटी र त्यो किसिमको जेन्युन तपाईँहरूमा भयो भने मात्रै तपाईँहरूले विकास गर्न सक्नुहुन्छ। रोटी खायो, रक्सी खायो, हल्लियो, त्यस्तो तरिकाले गहना लगायो, त्यसरी हुँदैन। You have to invest the money for children है। तपाईँहरूले लगानी बच्चालाई लगानी गर्नु पर्यो, शिक्षालाई, हाम्रो भएको सभ्यता, हामीले खाने हाम्रा खानाहरू अहिले विश्वमा हामीले ब्रान्डिङ गर्न सक्छौँ र हामी त्यो देशमा जन्मेका छौँ जहाँ चाहिँ हामी के अरे प्राकृतिक स्रोतका धनी छौँ। त्यो भनेको आदिवासी जनजातिसँग जोडिएको छ। त्यसले गर्दा म आज यहाँहरूलाई के भन्न चाहन्छु भने आजैदेखि यो प्लास्टिकको बोतलहरू फालिदिनु होला। मलाई लाज लागिरहेको थियो, मैले अघि पनि त्यहाँ तल राखेँ, अहिले पनि यहाँ राखेँ। प्लास्टिक भन्ने कुरा प्रयोग नगर्नु होला। जति थियो त्यसलाई पनि हामीले रियुज र रिड्युस गर्ने र यसलाई कार्बन उत्सर्जनलाई पनि हामीले ट्रेडमा लगेर, अहिले कार्बन ट्रेड पनि छ इन्डियामा, मैले सुनिरहेको छु, धेरै टाढा जानु पर्दैन। र हामीले इलेक्ट्रिक ओभनहरू सुरु गर्ने र हामीले एउटा कसरी यो क्लाइमेट चेन्जलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्ने भन्ने कुरामा चाहिँ आदिवासी जनजाति नै अगाडि बढ्नुपर्छ। किनभने पहाड पर्वतमा बस्ने भनेको आदिवासी जनजाति, अघि नै मैले यो व्याख्या गरिसकेको छ। र अहिले मान्छेहरू खाना नपाएर, फुड सेक्युरिटी नभएर मृत्यु भइरहेछ। त्यसले गर्दा अहिले हामी सेलाएर नाचेर बस्ने बेला छैन। We have to take action. कसरी हामीले हाम्रो मान्छेलाई जोगाउने, कसरी हाम्रो मान्छेहरूलाई सभ्य बनाउने भन्ने कुरा राख्दै म यहाँलाई फेरि पनि शुभकामना दिन्छु। चलचित्रको माध्यमबाट यहाँहरूले आज 15वटा जातिहरूको चाहिँ आदिवासी जनजातिको यो चलचित्र बनिसकेको रहेछ, अझै धेरै बन्नुपर्छ र यही चलचित्रको माध्यमबाट हाम्रा जाति, हाम्रो सम्प्रदायलाई यहाँहरूले मानसिकतामा परिवर्तन ल्याउनुपर्छ, जनचेतना फैलाउनुपर्छ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।